र आजको खेल कुराकानी गरौँ, भारी प्रतिस्पर्धा जानु परेको थियो होइन?
हजुर।
आजको खेलबारे अलिक भन्नुहोस् न,
सुरुमा हाम्रो त्यही
अलिक जोडले भन्नुहोस्।
अनुसार मिलेन कि सबै अब नयाँ, सबै नयाँ छ हामीहरू, दुईजना मात्र पुरानो भए। अब सेट मिलेको छैन हाम्रो, नयाँ र पुरानोको सम्मिश्रण मिलेको छैन, त्यो भएर सुरु।
त्यो सुरुवात चाहिँ दुईवटा सेट गुमाउनु भयो र लगातार ब्याक टु ब्याक गर्दै तपाईँले पाँचौँ सेटमा चाहिँ उत्कृष्ट खेल खेल्दै जित्नुभयो होइन?
त्यसपछि हजुर।
त्यसो भए आजको खेल जुन तपाईँहरूले 2 अङ्क प्राप्त गर्नुभएको छ होला, यो कतिको तपाईँलाई भनौँ न आगामी अगाडि बढ्न लागि त्यो अङ्कले स्कोरले केही इफेक्ट पार्ला जस्तो लाग्छ?
राम्रो पार्छ यो दुईवटा सेट गुमाउनु।
अब खेल्न अब अझै पनि भाइटल म्याचहरू छ बाँकी छ, टिपटप छ, रुकुम पश्चिम छ, यो हिसाबले त्यो टिमसँग खेल्न लागि तपाईँहरूको स्ट्राटेजी के छ अब?
होइन, आफ्नो खेलप्रति कतिको सन्तुष्ट हुन्छ तपाईँ चाहिँ भन्नुहोस् त?
हजुर, ठिकै छ भनौँ।
रहनु भएको थियो होइन, तेस्रो सेट जितेपछि चाहिँ कमब्याक हुन्छ भन्ने कतिको सोचिरहनु भएको?
त्यस कमब्याक हुन्छ भन्ने आशा भयो।
विश्वास कतिको थियो?
विश्वास थियो, तेस्रो सेट आउने बेला त्यसपछि विश्वास थियो हाम्रो।
र तपाईँ तेस्रो सेट जिते पश्चात ल हामी कमब्याक हुन्छ भन्ने विश्वास लागेको छ।
हजुर।
र अब अन्य टोलीहरूमा त विदेशी खेलाडी पनि हुन्छ होइन, त्यो हिसाबले अब भनौँ न कतिको छ त्यो टिमहरू टप भन्ने कति लागिराखेको छ र आफ्नो टिमलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर।
कतिको चुनौती होला अब भन्नुहोस् त खेल?
चुनौती चाहिँ अब कठिनै छ, अब जे होस् हामी प्रतिस्पर्धा गर्नेछौँ भन्ने छ।
ओके, धन्यवाद।
हस्।
Rajendra Gham, player of the match, TAC versus.
सिंह।
युवराज सापकोटाजीलाई र भाइलाई धेरै धेरै बधाई तथा शुभकामना।